ओम नमः शिवाय।
जय सरस्वती माता। सरस्वती माताको कृपाले सबैको नतिजा राम्रो होस्।
नतिजा आउने एउटा डर, फेल हुन्छु भन्ने अर्को डर, भविष्यमा के गर्नुपर्ने भन्ने अर्को डर।
तपाई हाम्रो च्यानलमा फर्स्ट टाइम भिजिट गर्दै हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला र छेउमा रहेको अल घन्टीलाई पनि क्लिक गर्न भने नछुटाउनुहोला। तपाईको एक लाइक बराबर तपाईको नतिजा प्रकाशित हुने बित्तिकै A+ आउनेछ। आजको यो भिडियोमा हामीले कक्षा 10 को नतिजा कति बेला प्रकाशित हुन्छ भन्ने विषयमा भिडियो बनाउँदैछौँ र प्रकाशित भइसके पछाडि कसरी हेर्न सकिन्छ भन्ने विषयमा पनि कुराकानी गर्नेछौँ। राष्ट्रिय परीक्षा बोर्डले यसपालिको एसईई को नतिजा आज प्रकाशित गर्ने भएको छ। हिजो बसेको राष्ट्रिय परीक्षा बोर्डको बैठकले डेमो नतिजाका प्रकाशनहरू गरेको थियो, जसमा प्री टेस्टिङको काम सकिसकेको छ। परीक्षा नियन्त्रण नन्दलालका अनुसार तपाईले नतिजा प्रकाशित भइसकेको आधी घण्टा पछाडि आफ्नै मोबाइल फोनबाट घरमै बसेर नतिजा हेर्न सक्नुहुन्छ। त्यसको लागि तपाईले प्रतीक्षा गर्नुपर्छ। कति बजे नतिजा प्रकाशन गर्ने भन्ने सम्बन्धमा चाहिँ न्युज रहनेछ, त्यही विषयमा चाहिँ कुराकानी गर्ने। हिजो बसेको राष्ट्रिय परीक्षा बोर्डको बैठकमा नतिजा प्रकाशन गर्नका लागि असफल भइएको र डेमो प्रकाशन भने सफलतापूर्वक चाहिँ टेस्टिङ भएको छ। सो आज चाहिँ आन्तरिक तयारी सबै सकिसके पछाडि सबैभन्दा काम छिटो गर्ने र बिहान 7 बजेदेखि बोर्डको बैठक बस्नको लागि तयारी गरेको छ र 9 बजेसम्ममा नतिजा प्रकाशन हुने भनेर राष्ट्रिय परीक्षा बोर्डले जनाएको छ। र आज 9 बजे नतिजा प्रकाशित हुने फिक्स नै हो। 9 बजे भएन भने बेलुका 4 बजेसम्ममा तपाईँले आफ्नै मोबाइल फोनबाट तपाईँको नतिजा हेर्न सक्नुहुन्छ। त्यसको लागि चाहिँ तपाईँ धैर्यता राख्नुहोस्। हामी एक एक मिनटको तपाईँलाई चाहिँ एकदमै धेरै लाइभ अपडेट प्रोभाइड गर्नेछौँ। 9 बजे सार्वजनिक हुने भएको छ, यति कुरा तपाईँले ध्यानमा राख्नुहोला। अरू फेक न्युजको पछाडि नलाग्नुहोस्। 7 बजे बैठक बस्छ। 7 बजे बैठक बसिसके पछाडि टेक्निकल एरर नआएमा प्री टेस्टिङ सबै काम सकिसकेको छ र नतिजा लाइभ हुनेछ। नतिजा प्रकाशित भएको लगभग 1 घन्टा अथवा तपाईँले आधी घन्टा पछाडि चाहिँ आफ्नै मोबाइल फोनबाट ग्रेड सिट सहित डाउनलोड गरेर हेर्न सक्नुहुन्छ। त्यसको लागि तपाईँले चाहिँ एकदमै धेरै प्यासेन्स राख्नुपर्ने हुन्छ। Wish you all the best. अबको यो भन्दा पछाडिको भिडियोमा चाहिँ हामी राष्ट्रिय परीक्षा बोर्डले नतिजा प्रकाशन गरिसके पछाडि कसरी चेक गर्न सकिन्छ भन्ने विषयमा कुराकानी गर्ने।
प्रकाशित भइसके पछाडि हामीले कसरी हेर्न सकिन्छ त त्यसको बारेमा पनि हामी थोरै जानकारी लियौँ है। एसएमएसबाट कसरी हेर्न सकिन्छ, आइभीआर नम्बर भनेको के हो र वेबसाइटबाट हामीले कसरी हेर्ने, विभिन्न डिफल्ट नम्बरहरू देखाइरहन सक्छ होइन, एरर देखाउन सक्छ, वेबसाइटको नाम थाहा नहुन सक्छ। त्यसको लागि चाहिँ हामीसँग सल्युसन छ। तपाईँले क्रोम ब्राउजरमा गएर खोले पनि हुन्छ अथवा तपाईँसँग कुनै एउटा वेब ब्राउजिङ चाहिन्छ, जस्तो मसँग अहिले गुगल क्रोम छ, म यसलाई ओपन गर्छु। त्यस पछाडि तपाईँले आफ्नो जिमेलमा लगइन गर्नुहोला। लगइन गरिसके पछाडि तपाईँसँग यस्तो एउटा इन्टरफेस आउँछ है। मोबाइलबाट खोल्दै हुनुहुन्छ भने पनि मोबाइलमा यो प्रकारको इन्टरफेस आउँछ र तपाईँ ल्यापटपबाट खोल्दै हुनुहुन्छ भने पनि यस्तै प्रकारको इन्टरफेस आउँछ। राष्ट्रिय परीक्षा बोर्डको छ, एउटा एसीको छ, एउटा एनइबीको छ, अर्को एनटिसीको छ होइन। अनि अर्को भनेको तपाईँको चाहिँ इड्यु सञ्जालले पनि देखाउँछ, खल्तीबाट पनि हेर्न सकिन्छ। जस्तो अहिले चाहिँ हामी के हेरौँ भन्दाखेरि चाहिँ se.gov.np हेरौँ। त्यस पछाडि तपाईँले यहाँ सर्चको आइकन देखिरहनु भएको छ, यो आइकनमा तपाईँले के गर्नु होला, क्लिक गर्नु होला। यसलाई म यहाँनिर टाइप गर्छु www dot त्यस पछाडि se.gov.np type गरेर इन्टर गर्छु। इन्टर गर्ने बित्तिकै अब मेरो के हुन्छ त, यहाँ वेबसाइट खोलेर आउँछ, किनभने यहाँ धेरैजनाले अहिले सर्च गरिरहेको छन्, त्यही भएर लोड लिन्छ।
तपाईँले www.se.ntc.net.np हाल्नुभयो भनेदेखि चाहिँ यहाँनिर यसरी आउँछ है त।
तपाईँको पनि
ठिक छ,
बित्तिकै अब तपाईँलाई चाहिँ यहाँनिर एक्जामिनेसन भन्ने अप्सन आउँछ, त्यस पछाडि रिजल्टको अप्सन आउँछ। अब यो रिजल्टमा गएर तपाईँले आफ्नो सिम्बल नम्बर हालेर चाहिँ चेक गर्न सक्नुहुन्छ। म अर्को वेबसाइटबाट हेर्नु पर्यो भनेदेखि चाहिँ तपाईँले के गर्नु पर्यो, SEE dot के गर्नु पर्यो त तपाईँले SE dot ई सेवा त्यस पछाडि .com.np हाल्नुभयो भने पनि हेर्न सक्नुहुन्छ।
हुनुहुन्छ ई सेवाबाट
यो गर्दा पनि तपाईँले चाहिँ यहाँनिर भ्यू रिजल्ट भन्ने अप्सन आउँछ। यहाँ भ्यू रिजल्टमा हजुरले क्लिक गरिसके पछाडि यहाँदेखि चाहिँ तपाईँले यहाँ यदि रिजल्ट पब्लिस भइसके पछाडि यहाँबाट हेर्न सक्नुहुन्छ। तपाईँले यहाँनिर हुनुहुन्छ भने पनि www.ekantipur.com पनि तपाईँले चाहिँ के गर्न सक्नुहुन्छ त, एसईको नतिजालाई हेर्न सक्नुहुन्छ।
हुन्छ, कान्तिपुरबाट हेर्नु
त्यसको लागि चाहिँ तपाईँले यहाँनिर हेर्न सक्नुहुन्छ, यहाँनिर एसई रिजल्ट, एसईको नतिजा पाउनुहोस् भनेको छ। तपाईँले यहाँ क्लिक गर्ने बित्तिकै तपाईँ के गर्नुहुन्छ त, यसको मेन पेजमा जानुहुन्छ। यहाँनिर तपाईँले लेखिरहेको छ रिजल्ट कमिङ सुन भनेको छ। जब रिजल्ट पब्लिस हुन्छ, रिजल्ट पब्लिस हुने बित्तिकै तपाईँले यहाँनिर हेर्न सक्नुहुन्छ।
माध्यमिक
अथवा शिक्षा परीक्षा एसईको नतिजा सम्बन्धी केही जानकारीहरू रहेका छन्। नतिजा हेर्ने व्यवस्था चाहिँ विभिन्न 11वटा संस्थाको वेबसाइटबाट हेर्न सकिन्छ, जस्तो आइभीआरबाट, एसएमएस मार्फतबाट, राष्ट्रिय परीक्षा बोर्डको वेबसाइट www.neb.gov.np बाट पनि हेर्न सकिन्छ, अथवा एसईको आफ्नो अफिसियल वेबसाइट कक्षा 10 को वेबसाइट भनेको se.gov.np बाट पनि हेर्न सक्नुहुन्छ। जब प्रकाशित हुन्छ, प्रकाशित हुने बित्तिकै तपाईँले हेर्न सक्नुहुन्छ है। प्रकाशित भनेको लगभग तपाईँको 9-10 बजेतिर हुनसक्छ। 9-10 बजे पछाडिको आधी घन्टाको ड्युरेसनमा हेर्न सक्नुहुन्छ। र त्यस पछाडि तपाईँले चाहिँ संस्थाहरूको जानकारी नियन्त्रणका लागि कार्यालयको कक्षा 10 को वेबसाइट एसईमा राखिएको छ, त्यहाँबाट पनि तपाईँले गएर हेर्न सक्नुहुन्छ अरू वेबसाइटको लिस्टहरू। त्यस पछाडि साथै यस सूचना सम्बन्धी 2081 03 10 को गोरखापत्रमा प्रकाशन गरिएको छ। नेपाल टेलिकम, त्यसै गरी तपाईँको चाहिँ कक्षा 10 राष्ट्रिय परीक्षा बोर्ड केन्द्रीय कार्यालयको वेबसाइटबाट परीक्षार्थीको सिम्बल नम्बर र जन्ममिति राखेर ग्रेड सिट सहित हेर्न र डाउनलोड गर्न मिल्न सकिनेछ। नतिजा हेर्ने प्रक्रिया यसै साथ संलग्न गरिएको छ भनेको छ। अब यो विभिन्न प्रक्रियाहरू छन्, यो पढेर सुनाउँछु है त म। ग्रेडिङ सिस्टम लेटर ग्रेडिङ निर्देशिका 2078 परीक्षाको नतिजा लेटर ग्रेडिङ पद्धति तेस्रो संशोधन भएको छ। भनेको मतलब 35% ल्याउनुपर्छ। तपाईँको 75% को एक्जाम हुन्छ होइन, त्यसमा चाहिँ तपाईँले के गर्नु पर्यो, 75 पूर्णाङ्कमा 35% भनेको लगभग 27 जति लिएर आउनु पर्यो। 35% अनुसार प्रकाशन गर्ने व्यवस्था रहे अनुसार परीक्षार्थीले न्यूनतम ग्रेड प्राप्त गर्नका लागि सैद्धान्तिक र आन्तरिक मूल्याङ्कनमा चालित गरी छुट्टा छुट्टै प्रतिशत अङ्क प्राप्त गर्नुपर्ने व्यवस्था रहेको छ, जसमा सैद्धान्तिकतर्फ 75 पूर्णाङ्क विषयमा कम्तीमा 27 अङ्क र आन्तरिक 25 पूर्णाङ्कमा कम्तीमा 10 अङ्क प्राप्त गर्नुपर्ने छ। योभन्दा कम आयो भने एनजी लाग्छ है, कक्षा 11 मा पढ्न पाइँदैन, यो बुझ्नुहोला। 3 नम्बरमा चाहिँ नतिजा प्रकाशन भएको एक महिनापछि दुई विषयमा एनजी आउनेले मौका परीक्षामा सहभागी हुन पाउनेछन्, भनेको मतलब सप्लिमेन्ट्री एक्जाम दिन पाउनेछन्, यसको मतलब चाहिँ यो बुझ्नुहोला। अनि तयारी गर्ने ग्रेड वृद्धि गर्न सक्ने अवसर रहनेछ। तपाईँले 3वटा लाग्यो भनेदेखि अहिले 2टा दिने, अर्को वर्ष एउटा दिने है त। सोको नतिजा एक महिनाभित्र प्रकाशन हुने भएकाले कक्षा 11 मा भर्ना भई अध्ययन कार्य अगाडि बढाउने अर्को वर्ष कुर्न नपर्ने हुन्छ भनेको छ। तपाईँले दुईटा सब्जेक्ट लागेको छ भने पनि तपाईँले चाहिँ के गर्न सक्नुहुन्छ, ग्रेड वृद्धि परीक्षा दिएर चाहिँ तपाईँ कक्षा 11 मा पढ्न सक्नुहुन्छ र अर्को वर्षसम्म कुरिरहनु पर्दैन, इयर लस चाहिँ हुँदैन, ठिक छ। दुई दुईभन्दा बढी विषयमा एनजी भएमा लगातार 3 वर्षसम्म एनजी आएका विषयमा मात्र ग्रेड वृद्धिका लागि वार्षिक परीक्षामा संलग्नित हुन पाउने व्यवस्था रहेको छ। भनेको मतलब चाहिँ तपाईँलाई 3वटा विषयमा सब्जेक्ट लाग्यो, ठिक छ। अब तपाईँले 3 वर्षसम्म एक्जाम दिन पाउनुहुन्छ। 3 वर्षसम्म प्रत्येक वर्ष फेरि है, जस्तो तपाईँको एसईको रेगुलर एक्जाम भयो, फेरि ग्रेड वृद्धि हुन्छ, त्यसमा पाउनुहुन्न, रेगुलर एक्जामसँग मात्रै तपाईँले 3 वर्षसम्म दिन पाउनुहुन्छ भन्न खोजेको। आगामी वर्षको परीक्षामा 2081 चैत 7 गते सञ्चालन हुने गरी राष्ट्रिय परीक्षा बोर्डको निर्णय अनुसार कक्षा 10 बाट वार्षिक कार्यतालिका वेबसाइटमा सार्वजनिक भएको हुँदा सोही अनुसार परीक्षार्थीहरू र सम्बन्धित विद्यालयले आफ्नो तयारी कार्य गर्न सक्ने अवस्था रहेको छ। त्यस पछाडि तपाईँले प्रकाशित नतिजामा चित्त नबुझेमा पुनः प्रयोग गर्न र उत्तर पुस्तिका पुनः परीक्षण समेत गराउन सक्ने व्यवस्था रहेको छ।
भनेको
पुनः प्रयोगका लागि परीक्षार्थीहरूलाई अनलाइन मार्फत आवेदन दिन सक्ने व्यवस्था मिलाइएको छ, जसअनुसार परीक्षार्थीले आफूले पुनः प्रयोग गर्न चाहेका विद्यार्थीहरूले विषयहरूका लागि यस कार्यालयको वेबसाइटमा गई पुनः प्रयोग फारम भरी आवेदन गर्न सक्नेछन्। सो सम्बन्धी सूचना नतिजा प्रकाशनपछि राष्ट्रिय परीक्षा बोर्ड परीक्षा नियन्त्रण कार्यालय कक्षा 10 र राष्ट्रिय परीक्षा बोर्ड केन्द्रीय कार्यालयको वेबसाइटबाट प्रकाशन गरिनेछ भनिएको छ। यदि तपाईँलाई चित्त बुझेन, नतिजा प्रकाशन भइसक्यो तर तपाईँलाई चाहिँ भने जस्तो नतिजा आएन, अब तपाईँलाई रिचेकिङ गर्नु छ भनेदेखि चाहिँ तपाईँले अब कहीँ जानु पर्दैन, तपाईँको टिचर पनि चाहिँदैन, कोही पनि चाहिँदैन, अनलाइनबाट फर्म भर्ने, कसरी भर्ने भनेर रिजल्ट पब्लिस भइसकेपछि हामी देखाउँछौँ है त, ठिक छ, त्यो कुरा गर्न सकिन्छ। उमेर नामथर सच्याउने सम्बन्धमा यदि तपाईँको नामथर उमेर बिग्रिएको छ भनेदेखि चाहिँ परीक्षार्थीहरूको उमेर नामथर अथवा कुनै कारणले फरक परेमा नतिजा प्रकाशन भएको 5 वर्षभित्र प्रवेशपत्र अनुसार र प्रवेशपत्रमा समेत फरक परेको अवस्थामा सम्बन्धित प्रमुख जिल्ला अधिकारीको फैसला पर्चा अनुसार सच्याउन सकिने व्यवस्था रहेको सोही अनुसार निवेदन दिई सच्याउन सकिनेछ। यदि तपाईँको नाम थर चाहिँ के छ, यदि बिग्रेको छ, फरक परेको छ, तपाईँको जन्मदर्तामा एउटा छ, सर्टिफिकेटमा एउटा छ भन्दा पछि तपाईँको करियरमा डामाडोल हुन सक्छ, त्यसको लागि चाहिँ तपाईँले केयर गर्नु होला। त्यति भएको छ भनेदेखि चाहिँ हजुरले राष्ट्रिय परीक्षा बोर्डमा गएर सच्याउन सक्नुहुन्छ। त्यसको लागि फर्स्टमा हजुरले के गर्नु पर्यो भन्दाखेरि चाहिँ आफ्नो जिल्लामा जानु पर्यो। जिल्ला प्रशासनको प्रमुख अधिकारी भनेको त्यहाँको सिडिओ हुनसक्छ। सिडिओको के गर्नु पर्यो, एउटा लेटर ग्रेडिङ लिएर जानु पर्यो। अनि त्यो लेटर हेडमा चाहिँ तपाईँलाई त्यहाँ सिग्नेचर गरेर पर्चा दिएको हुन्छ, त्यसलाई लिएर गइसके पछाडि तपाईँको नाम थर सबै सचिनेछ। अनि अर्को नतिजा नखुलेको सम्बन्धमा यदि नतिजै आएको छैन भनेदेखि चाहिँ नतिजा प्रकाशन हुँदा विद्यार्थीको कुनै कारणले सबै वा कुनै विषयमा नतिजा नखुलेको अवस्थामा यस कार्यालयको वेबसाइटमा रहेको नतिजा खुलाउने निवेदन डाउनलोड गरी कुन कुन विषयको नतिजा नखुलेको हो सो सम्बन्धमा विवरण भरी प्रवेशपत्रको प्रतिलिपि संलग्न गरी सम्बन्धित शिक्षा विकास तथा समन्वय एकाइ मार्फत इमेलबाट वा सोझै यस कार्यालयमा निवेदन दिन सक्नुहुनेछ। तपाईँले राष्ट्रिय परीक्षा बोर्ड यहाँ सानीठिमी भक्तपुरमा आएर दिए पनि हुन्छ, अथवा तपाईँको प्रदेश वाइज तपाईँ प्रदेश नम्बर 1 को हुनुहुन्छ भने विराटनगरमा होला होइन। त्यसै गरी तपाईँले चाहिँ आफ्नै प्रदेशमा गएर त्यहाँ आफू व्यक्ति स्वयं उपस्थित भएर फर्म भरेर दिँदा पनि हुन्छ, त्यो डाउनलोड गरेर तपाईँले फर्म भरेर जिमेल मार्फत पठाउँदा पनि हुन्छ। परीक्षाको नतिजा सम्बन्धी जानकारी लिनका लागि यस कार्यालयको फोन नम्बर 016 63 0 73 9 र सूचना अधिकारीको मोबाइल नम्बर 98 51 34 0 150 मा सम्पर्क गर्न सकिनेछ। नियमित सूचनाका लागि यस कार्यालयको वेबसाइट www.se.gov.np बाट जानकारी लिन सकिन्छ भनेको छ। अब यो परीक्षा नियन्त्रण कार्यालयले चाहिँ कक्षा 10 को कसरी हेर्न सकिन्छ भनेर यहाँ राखिदिएको छ। नेपाल टेलिकमलाई म्यासेज गरेर 1600मा म्यासेज गर्ने अनि एक स्पेस छोड्ने, एसई टाइप गरेर तपाईँले आफ्नो सिम्बल नम्बर तपाईँले 1600मा एसई टाइप गर्ने आफ्नो होइन, अनि एक स्पेस छोड्ने। त्यस पछाडि तपाईँले के गर्न सक्नुहुन्छ, यो चाहिँ एसई टाइप गरेर चाहिँ आफ्नो सिम्बल नम्बर लेखेर पठाउन सक्नुहुन्छ है त। अनि अर्को तपाईँले चाहिँ कुनै पनि वेबसाइटमा गएर तपाईँले मार्कसिट सहित डाउनलोड गर्छु भन्नुहुन्छ भने चाहिँ यहाँ वेबसाइटको यो लिस्टहरू छ, यहाँबाट पनि तपाईँले गएर गर्न सक्नुहुन्छ। अब यो ग्रेडसहित हेर्नको लागि चाहिँ राष्ट्रिय परीक्षा बोर्डको नियन्त्रण कार्यालयमा se.gov.np मा गए पनि भयो। त्यस पछाडि तपाईँले यहाँनिर के गर्नु पर्यो, पास्ट इयर यहाँ राखिदिएको हुन्छ, अनि यहाँनिर तपाईँको सिम्बल नम्बर हुन्छ, डेट अफ बर्थ हाल्ने, सर्च गर्ने, अथवा राष्ट्रिय परीक्षा बोर्ड सानीठिमी भक्तपुर neb.gov.np मा गएर गर्दा पनि भयो है त। यसरी गर्दा पनि हुन्छ। त्यसै गरी तपाईँले चाहिँ एसएमएस तथा आइबिआर नम्बरबाट हेर्नको लागि चाहिँ नेपाल टेलिकमको जुन वेबसाइटमा गएर हेरे पनि हुन्छ। होइन म चाहिँ एसएमएसबाट हेर्छु, कसैसँग स्मार्टफोन नहुन सक्छ, त्यति बेला चाहिँ तपाईँले एसएमएसमा गएर टाइप एसी एउटा स्पेस छोड्ने अनि सिम्बल नम्बर टाइप गर्ने र 1600मा सेन्ड गर्ने। आइबिआर सिस्टमबाट चाहिँ ल्यान्डलाइन एन्ड मोबाइलमा 1600 डायल गर्ने र इन्स्ट्रक्सनहरू चाहिँ फलो गर्ने। यदि तपाईँसँग ल्यान्डलाइन छ, तपाईँसँग टिकटिके मोबाइल पनि छैन भने स्विफ्ट टेक्नोलोजी प्रणालीबाट पनि एसएमएस गर्न सकिन्छ, जसलाई चाहिँ 344 55मा गर्न सकिन्छ। जानकी टेक्नोलोजीबाट पनि गर्न सकिन्छ। यहाँनिर चाहिँ मैले तपाईँलाई राखिदिएको छु। यसरी चाहिँ तपाईँले ओभरअलमा आफ्नो नतिजालाई हेर्न सक्नुहुन्छ वेबसाइटबाट र तपाईँले आफ्नो सिम्बल नम्बरबाट र तपाईँले आफ्नो आइबिआर नम्बरबाट र सोझै मोबाइल एसएमएसबाट पनि आफ्नो नतिजालाई हेर्न सक्नुहुन्छ। नतिजा 9-10 बजेसम्ममा प्रकाशन भइसक्छ। Wish you all the best. यो भिडियोलाई लाइक गर्नुहोला। यो भिडियो तपाईँको लागि हेल्पफुल छ भनेपछि पक्कै पनि तपाईँको साथीको लागि हेल्पफुल हुन सक्छ। So thank you so much for watching this video. Don't forget to subscribe our channel for another such types of latest update.